अब मलाई लाग्छ कि अब लाल किल्ला भन्ने पनि किल्ला भाँचिएको छ, त्यो कम्युनिस्ट गढ भने पनि भत्किएको छ। अब कम्युनिस्टले यहाँ चियाएर पनि हेर्नु पर्दैन। र म नेताहरूलाई भन्न चाहन्छु, 9300 मत राजकुमार नकर्मीले चाहिँ लिनुभएको छ, 10,000 मत हामी ल्याएर हामी विजय हुँदैछौँ। तपाईँ ढुक्क भएर जानु होला, मैले फोरकास्ट गरेँ।
यो लोकतन्त्रको बिगुल फुक्ने जमिन हो, यो लोकतन्त्रको बिगुल फुकेको ठाउँ हो। यो कीर्तिपुर नगरपालिका अहिले हामीले लोकतन्त्र ल्याएको र बिगुल फुकेको ठाउँ हो। त्यसैले हिजो यहाँ के गल्ती भयो, हिजोका दिनमा यहाँ यो ठाउँबाट लाल किल्ला भनियो, मलाई आश्चर्य लाग्यो। र आज यो लाल किल्ला कहिले पनि थिएन, त्यो बेला गल्ती भएको थियो। त्यसै कारणले यहाँ लोकतन्त्रको किल्ला हाम्रो राजन केसीज्यू, पुकारज्यू र राजकुमार नकर्मीजीले तोडिसक्नु भएको छ। अब यो फेरि लाल किल्ला बन्न सक्दैन, यो हामीलाई विश्वास छ।
एवं नेपाली कांग्रेस क्षेत्र नम्बर 10 का सभापति पुकार महर्जनजी, डाँसमा रहनुभएका नेपाली कांग्रेसका आजका प्रमुख अतिथि नेपाली कांग्रेसका महामन्त्री गगन थापाज्यू, अर्का महामन्त्री विशिष्ट अतिथि विश्वप्रकाश शर्माज्यू, सहमहामन्त्री दिना उपाध्यायजी, डाँसमा रहनुभएका अतिथिज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण सहकर्मी सहयात्री मित्रहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। मैले धेरै लामो भाषण गर्नु छैन, मैले पनि नेताहरूकै भाषण सुन्न म उपस्थित भएको छु। आदरणीय महामन्त्रीज्यूहरू हुनुहुन्छ कुशल वक्ताको रूपमा, हाम्रो सहमहामन्त्री हुनुहुन्छ र मैले धेरै लामो भाषण गरेर तपाईँको समय पनि लिन्न। र स्वर्गीय राजकुमार नकर्मीजीप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै दुईवटा वडाको सम्भवतः यो इतिहासमै एउटै चाहिँ नगरपालिकाको दुईटा वडाको र मेयरको पनि स्वर्गवास भएर बाई इलेक्सन भएको यो सम्भवतः पहिल्यै कुरा होला। म हाम्रो एक नम्बरका वडा स्वर्गीय वडा अध्यक्ष हिरालाल महर्जनजी र 4 नम्बरका हाम्रा वडा अध्यक्ष श्याम अधिकारीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै म पार्टीमा काम गर्दै गर्दा मेरा मित्र सञ्जय सिंह र अर्का मेरा मित्र प्रेम लामा र अर्को पूर्णजीलाई माओवादीले हत्या गरेको भर्खरै जस्तो लाग्छ, उहाँप्रति पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। म धेरै राष्ट्रिय राजनीतिका सन्दर्भमा मेरा नेताहरू हुनुहुन्छ, धेरै लामो म भाषण गर्न चाहन्न। म भर्खरै एक दुईटा घटना घट्यो यो राष्ट्रिय राजनीतिका सम्बन्धमा। नेपाली कांग्रेसले 2079 सालको स्थानीय चुनाव हुँदै गर्दा माओवादी, जसपा र समाजवादी पार्टीसँग चाहिँ गठबन्धन गर्ने निर्णय चाहिँ केन्द्रले गर्दै गर्दा आदरणीय महामन्त्री द्वय पनि हुनुहुन्छ, म पनि यो लोकतन्त्रमा प्री इलेक्सन चुनावको अगाडि गठबन्धन गर्न हुँदैन भनेर त्यहाँ मैले चाहिँ आफ्नो विचार राखेँ र त्यो विचार त्यहाँ चाहिँ हाम्रो बहुमतले पुरा हुन सकेन र त्यो पास भयो। तर मेरो मनमा लाग्यो कुनै पनि कस्टमा म मेरो क्षेत्रमा गठबन्धन हुन दिन्न भन्ने मैले अठोटले र धेरै यहाँ उम्मेदवारहरूसँग गठबन्धन गर्छु भन्दै आउँदा मैले भने कुनै पनि हालतमा तिनवटा नगरपालिकामा हामी अगाडि बढ्छु र गठबन्धन गर्दिनँ भनेर अठोट लिएर कीर्तिपुरमा मेयर जित्यो र क्लिन स्विप कम्युनिस्टहरू यहाँबाट क्लिन स्विप भए, सबै 9वटा वडा जित्यो र दक्षिणकालीमा पनि हामीले बहुमत जित्यो र चन्द्रगिरीमा मेयर उमेर पनि हामीले जित्यौँ। त्यसका अर्को एउटा लगत्तै घटना घट्यो कि फेरि आम चुनाव आयो। आम चुनावमा राजन केसी चाहिँ त सङ्घमा चाहिँ लड्ने, त्यहाँ 4-5 हजार मत त माओवादीको पनि छ, त्यो राजन केसीलाई सहयोग नै हुनसक्छ। र यहाँ चाहिँ यो क प्रदेशमा चाहिँ कम्युनिस्टको हाम्रो माओवादीको चाहिँ अञ्जना विश्वज्ञ लड्ने र उता चाहिँ रमा लड्ने भनेर निर्णय भएको छ। मैले महामन्त्रीजी हुनुहुन्छ र मलाई पाएको टिकट मैले फ्यालेर आएँ। यहाँ कुनै पनि हालतले यो नेवार समुदायलाई सम्मान हुँदैन भने मैले लड्दिनँ भनेर मैले चाहिँ त्यो निर्णय बदल गरेर आज पुकार महर्जनजीलाई यहाँ टिकट ल्याइयो। महामन्त्रीज्यूहरूले सहयोग गर्नुभयो, सहमहामन्त्रीज्यूले सहयोग गर्नुभयो। त्यति मात्रै होइन, उहाँले इतिहासमा पहिलोचोटि किर्तिपुरले क्याबिनेट मन्त्री पायो, हाम्रो पार्टीले क्याबिनेट मन्त्री दियो। राजनीतिमा एउटा एउटा कुरा तलमाथि भयो भने राजनीति बिग्रिँदो रहेछ। अब मलाई लाग्छ कि अब लाल किल्ला भन्ने पनि किल्ला भाँचिएको छ, त्यो कम्युनिस्ट गढ भने पनि भत्केको छ। अब कम्युनिस्टले यहाँ चियाएर पनि हेर्नु पर्दैन। र म नेताहरूलाई भन्न चाहन्छु, 9300 मत राजकुमार नकर्मीले चाहिँ लिनुभएको छ, 10,000 मत हामी ल्याएर हामी विजय हुँदैछौँ। तपाईँ ढुक्क भएर जानु होला। मैले फोरकास्ट गरेँ। हामीलाई थाहा छ जनताको मनमा कसरी छिर्ने, जनताले के चाहना गरेका छन् किर्तिपुरमा, त्यो हामीलाई थाहा छ, हामी काम गर्ने कार्यकर्तालाई थाहा छ। र यहाँ हामीले अहिले धेरै कुराहरूको प्रतिबद्धता आएको छ। यहाँ किर्तिपुरमा ठुलो समस्या भनेको पानीको समस्या थियो। पानीको समस्या हुँदै गर्दा हामीले 70 सालमा चाहिँ जसरी एउटा अथक प्रयास गऱ्यौँ कि 8-10 वटा यहाँ चाहिँ ट्युब बोरिङ गरेर र सिमज्वार र दुध पोखरीको पानी ल्याउँदा पनि यहाँ जुन हिसाबले जनघनत्व बढ्यो, पानी पर्याप्त हुन सकेन। र मेलम्चीको पानी उपत्यकामा काठमाडौँ र ललितपुरमा मात्र पहिलो दिने, दोस्रो फेजमा किर्तिपुर चाहिँ मा दिने भन्दै गर्दा मैले हाउसमा भने, जुन दिन मेलम्चीको पानी काठमाडौँवासीले खान्छ, ललितपुरवासीले खान्छ, त्यही दिन किर्तिपुरवासीले पनि खानुपर्छ भनेर मैले हाउसमा भने र त्यही दिन मैले यहाँ चाहिँ पानी चाहिँ उपलब्ध गराउन सफल भएँ। र आज फेरि तुरन्त दुर्घटनाको 60 लाख लिटरको पानीको चाहिँ यही अगाडि तपाईँको 60 लाख लिटरको चाहिँ हामीले बनाएको छौँ, अर्को 60 लाख लिटरको अहिले निर्माण हुँदैछ। र किर्तिपुरवासीलाई जुन मैले बाचा गरेको थिएँ, पानीले अब तपाईँहरू पानी खाने मात्रै होइन, अब गाडी धुनुहोस्, लुगा धुनुहोस्, कुनै पनि हालतले ट्याङ्कर अब उक्किँदैन। मेरो प्रतिबद्धता म अगाडि दिदीबहिनीलाई भन्न चाहन्छु। र म 70 सालमा चुनाव लड्दा एउटा घटना घट्यो। 12-13 वर्षको बच्चाहरू एउटा डेलिगेसन आउनुभयो र तपाईँ संविधान बनाउँदै हुनुहुन्छ र के के संविधानमा लेख्नुहुन्छ मलाई त थाहा छैन र हामीलाई चाहिँ हाम्रो कुरा पनि लेखिदिनुहोस् भन्नु बच्चाहरूले भने। 12-13 वर्षको बच्चाले के डेलिगेसन आएको होला, के माग गर्ने होला मसा भनेको अनि मैले स्टेजमा बनाएँ, हाम्रो खेल्ने मैदान छैन भनेर भन्नुभयो। मैले पार्टीले मलाई मन्त्री बनायो, साउथ एसियन गेम हुँदै थियो, यो 2.5 करोड रुपियाँ मैले लिएर आएर किर्तिपुरको बच्चाहरूको लागि मैले चाहिँ कभरहरू बनाइदिएँ। त्यति मात्रै होइन, साउथ एसियन गेममा अन्तर्राष्ट्रिय गेम यो ठाउँमा भएको छ, किर्तिपुरको पहिचान स्थापित भएको छ। हामीलाई थाहा छ के गर्दा किर्तिपुरवासीहरू चाहिँ लाई मन छुने काम हामी गर्न सक्छौँ। ठुला ठुला भाषण दिएर, खोक्रा आश्वासन दिएर कम्युनिस्टहरूले जस्तो हामी गर्दैनौँ। के गर्दा किर्तिपुरवासीको के चाहना छ हामीलाई थाहा छ, नेपाली कङ्ग्रेसलाई थाहा छ, हामी काम गर्न सक्छौँ, काम गरिरहेको छौँ। यहाँ लाल पूर्जाको ठुलो समस्या थियो कि सुरुमा तीर्थराम डंगोलजी चाहिँ मन्त्री हुँदाखेरि यहाँ उच्च स्तरीय एउटा आयोग बनाउनु भयो, किर्तिपुरमा केही सम्बोधन भयो, हामी पनि अलिक निच मारेर बसिया जस्तो मलाई लाग्यो। र 72 सालमा जब यहाँ चाहिँ भैँचालो गयो र भैँचालो जाँदाखेरि पुनर्निर्माणको कुरा आयो, पुनर्निर्माण गर्दै गर्दा हरेक त्यो भैँचालो गएको चाहिँ भिक्टिमहरूको लागि चाहिँ एउटा आइडेन्टिटी कार्ड बनाउने अवस्था थियो, कसैको पनि लाल पूर्जा रहेछ र सबै बाघाको बालकुमारी र विष्णुदेवी भनेपछि कर्णपर्खालभित्र को चाहिँ एउटै मात्र लाल पूर्जा रहेछ। मैले हाउसमा भने कुनै पनि हालतले किर्तिपुरवासीहरूको लाल पूर्जा दिलाउँछु र त्यो पहिचान भूकम्प पीडितको पहिचान गर्छु र भूकम्पबाट जति राहत आउँछ म उपलब्ध गराउँछु भनेर हाउसबाट तेस्रो दिनमा मैले यहाँ चाहिँ नापीको चाहिँ टोली लिएर आएर एक वर्ष राखेर मैले सबै लाल पूर्जाहरू बाँड्न हामी सफल भयो। हामीलाई थाहा छ किर्तिपुरवासीले के खोजेका छन् भन्ने हामीलाई थाहा छ। अहिले पनि केही छिटफुट बाँकी छ, हामी गर्छौँ। यो नेपाली कङ्ग्रेसकै नेतृत्वमा हुन्छ भनेर म तपाईँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय दिदीबहिनीहरू, यो झुटो कुरा र झुटो प्रचारमा होइन, अब कम्युनिस्टहरू यो किर्तिपुरबाट 3-3 पटक चाहिँ सङ्घीय जिताइसक्नुभयो, 2-2 पटकसम्म तपाईँले चाहिँ प्रदेश जिताइसक्नुभयो, अर्को चाहिँ पुरा क्लिन स्विप, किर्तिपुरमा क्लिन स्विप भए छैनन् अब कम्युनिस्टहरू। ठाउँ ठाउँ ठाउँमा गएर अलिअलि छेउ कुरा भन्छ, अब कम्युनिस्ट आउँदैन, यो हामीले राम्रो काम गर्छौँ, अब कङ्ग्रेस चाहिँ यहाँ चाहिँ कब्जा जमाउँछ। त्यो कुरा म तपाईँलाई निवेदन गर्न चाहन्छु। धेरै समस्या छन् किर्तिपुरमा। किर्तिपुरमा मैले भन्दै गर्दा यो 753 पालिका मध्ये सबभन्दा एजुकेटेड मान्छे बसेको चाहिँ किर्तिपुर हो। किर्तिपुर एउटा नगरपालिकामा 60 जनाभन्दा बढी प्रोफेसर हुनुहुन्छ, एउटा नगरपालिकामा 500 भन्दा बढी इन्जिनियर हुनुहुन्छ।
एउटा नगरपालिकामा 100 जनाभन्दा डाक्टर हुनुहुन्छ, यो गिनिज बुक अफ रेकर्डमा लेखेको हुन्छ। यो एउटा अत्यन्त बौद्धिक समाज बसेको यो कीर्तिपुर हो। त्यसले गर्दा हामी चाहन्छौँ यो समाजलाई हामी कसरी अब यो कीर्तिपुरको हाम्रो कीर्तिपुर राम्रो कीर्तिपुर कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुरो नेपाली कङ्ग्रेसले बुझेको छ, हाम्रा वडा अध्यक्षजीहरूले बुझ्नु भएको छ, हाम्रो मेयरले बुझ्नु भएको छ, हाम्रो प्रदेशका हाम्रो सांसदले बुझेको छु, मैले बुझेको छु। हामी कुनै पनि हालतले हामी जनताप्रति हामी कुनै हालतले पनि टाढा हुन सक्दैनौँ। हामीले भनेका छौँ कोही पनि नेपाली कङ्ग्रेसका कार्यकर्ता, कोही पनि जनप्रतिनिधिले एक रुपियाँ मात्रै घुस पायो, घुस खायो भने तुरुन्तै निकालिदिन्छु भनेर मैले भनेको छु। एक पैसा भन्नुहोस्, राजन केसीले यहाँ 15-30 वर्ष राजनीति गर्दै गर्दा एक रुपियाँ कतै आजसम्म खाएको छ अथवा कुनै किसिमको नराम्रो काम गरेको छ भने कङ्ग्रेसले भोट दिनु पर्दैन। कङ्ग्रेसका नाउँमा भ्रष्टाचार गर्न पाइँदैन, कङ्ग्रेसका नाउँमा दुराचार गर्न पाइँदैन, कङ्ग्रेसको नाउँमा अन्य काम गर्नु पर्दैन। राम्रो काम गर्ने, जनताको सेवा गर्ने, जनताको मत लिने र कङ्ग्रेसलाई पनि जिताउने, आफ्नो अपनो वृत्ति विकास गर्ने यो राजनीति हो। त्यसकारण मैले धेरै लामो कुरा गर्दिनँ कि कीर्तिपुरमा के के आवश्यक छ, के के कीर्तिपुर गर्दाखेरि कीर्तिपुरवासीहरूको मन छुन सक्छ भन्ने कुरो हामीलाई थाहा छ, त्यो हामी गर्दैछौँ र हामी गर्छौँ। र एउटा मैले अहिले चाहिँ नेताहरूको आएको बेलामा मैले पनि नेताहरूलाई चाहिँ अनुरोध गर्नुपर्छ, मैले बुझेको छु, मैले चाहिँ सूक्ष्म रूपले अध्ययन गरेको छु। अहिले युवामा अत्यन्त ठुलो वितृष्णा आएको छ, युवाहरूमा अत्यन्त ठुलो नैराश्य आएको छ कि युवाहरू हामीले रोजगारी पाएनौँ, भ्रष्टाचार बढ्यो, सुशासन भएन, सर्भिस डेलिभरी भएन भनेर सारा युवाहरू अहिले केही युवाहरू चाहिँ स्वतन्त्र भनेर पनि लाग्नु भएको छ, मैले अनुभूति गरेको छु। अब यो किन यसो यो मुलुकमा चाहिँ कङ्ग्रेसले शासन गर्दै गर्दा किन यो भयो, म सांसदको नाताले पनि कहिले म सूक्ष्म रूपले चाहिँ अध्ययन गर्दाखेरि हाम्रो देशमा अहिलेसम्म हामीले स्थिर सरकार बनाउन सकेनौँ। 48 सालमा एकचोटि कङ्ग्रेसले बहुमत पायो, त्यही नै 3 वर्षमा तुरियो। 52 सालदेखि 62 सालमा जनविद्रोहको नाउँमा यो मुलुकमा ताण्डव नृत्य भयो, तपाईँ हामीले भोगेका छौँ। फेरि हामी संविधान सभाका नाउँमा फेरि हामीले 10 वर्ष गुजार्यौँ र स्थिर सरकार नभएका कारणले यो मुलुकको विकासमा खास हामीले अगाडि बढ्न सकेनौँ। र जो पार्टीले चाहिँ बजेट बनायो त्यो पार्टीले खालि वितरणमुखी बजेट बनाउने, कुन समूहलाई कति पैसा दियो भने कसलाई के दियो भने चाहिँ बढी भोट आउँछ भन्ने, उत्पादन र रोजगार र मुलुकको रिसोर्सेसलाई कहिले पनि चाहिँ मोबिलाइज गर्ने काम चाहिँ नगर्ने। यो मुलुकमा हामीले 84,000 मेगावाटको चाहिँ हाम्रो विद्युत क्षमता भएको मुलुक, अब कहिले बाबुराम भट्टराईले 20,000 उत्पादन गर्छु भनिदिनुहुन्छ, अर्को आउँछ 10,000 मेगावाट उत्पादन गर्छु भन्नुहुन्छ। 10,000 20,000 मेगावाट चाहिँ बत्ती उत्पादन गर्ने भने 20 खरब रुपियाँ आउँदो रहेछ। हामी जनतालाई एकदम सुख समृद्धि साथ राख्न सक्छौँ। आज गत साल हामीले चाहिँ आइटीबाट 86 अरब रुपियाँ कमाएका छौँ, यो IT बिजनेसबाट मुलुकले भित्राएको छ। इन्टायर त्यो चाहिँ उसको टुरिज्मबाट कमाएको भन्दा त्यो पैसाले चाहिँ युवाहरूलाई हामीले त्यहाँ काम दिन सक्छौँ। खेतीमा हामीले सारा बाँझो छ, आधुनिक कृषि चाहिँ खेतीमा हामीले लान सक्छौँ। र यो मुलुकको रिसोर्सेसलाई कसरी हामीले अप्टिमम मोबिलाइज गरेर युवाहरूलाई श्रम र उत्पादनसँग जोड्नु पर्थ्यो, त्यो कुनै पनि सरकारले गर्न सकेन। आगामी दिनमा यो अर्थतन्त्र र प्रजातन्त्र भन्ने कुरो एक आपसका परिपूरक रहेछ। 46 सालमा हामी गणेश माझीको आन्दोलन पश्चात, जनआन्दोलन पश्चात भाषण सुन्दै जाँदा गणेश माझीले भन्नुभयो, हाम्रो राजनीतिक आन्दोलन त हाम्रो सफल भएको छ, अब हाम्रो आर्थिक क्रान्ति ल्याउन सकेनौँ भने हामीले लिएर आएको उपलब्धि लोकतन्त्र पनि धरापमा पर्न सक्छ भनेर उहाँले भन्नुभयो। आज यो अवस्था मुलुकको सिर्जना भएको छ। म नेताजीहरूलाई पनि भन्न चाहन्छु कि अब हामीले कुनै पनि हालतले यो मुलुकको रिसोर्सहरूलाई परिचालन गरेर र आम युवाहरूलाई चाहिँ श्रम र उत्पादनसँग जोडेर यो मुलुकको समृद्धि गर्ने अब नेपाली कङ्ग्रेसले त्यो नेतृत्व दिनुपर्छ। त्यसका लागि युवा नेताहरू पनि आउनुभएको छ। सारा भएर अब यो मुलुकलाई समृद्धि र युवाहरूलाई रोजगारी आजको आवश्यकता हो र भौतिक पूर्वाधारका सम्बन्धमा हामी गर्दै जाउँला र कीर्तिपुरको जनताको के चाहना छ, शिक्षामा के छ, स्वास्थ्यमा के छ, अहिले म दोहोऱ्याउन चाहन्न, ढिला पनि भइसक्यो कि कीर्तिपुरको जनताको सूक्ष्म सूक्ष्म अध्ययन गरेर यहाँको समुदायमा के आवश्यक छ त्यो नेपाली कङ्ग्रेसले पुरा गर्दछ भन्ने प्रतिबद्धता जाहेर गर्दै बिदा दिन्छु। धन्यवाद। जय नेपाल।
सभाका सभाध्यक्ष एवं कीर्तिपुर क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 10 का क्षेत्रीय सभापति पुकार महर्जनज्यू, आदरणीय आजका प्रमुख अतिथि नेपाली कांग्रेस महामन्त्री माननीय गगन कुमार थापाज्यू, आदरणीय नेपाली कांग्रेसका माननीय महामन्त्रीज्यू विश्वप्रकाश शर्माज्यू, आदरणीय यसै क्षेत्रका सांसद एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य राजन केसीज्यू, आदरणीय त्यासमा रहनुभएका आजका विशेष व्यक्तित्व यसै कीर्तिपुर नगरपालिकाका प्रमुखका उम्मेद्वार कृष्णमान डंगोलज्यू लगायत ड्यासमा रहनुभएका प्रदेश मान्यज्यू लगायत नेपाली कांग्रेस केन्द्रीय सदस्यज्यूहरू, माननीय सांसदज्यूहरू, केन्द्र र प्रदेशका सांसदहरू र पार्टीका समग्र साथीहरू, सदस्य साथीहरू र यहाँ उपस्थित रहनुभएका आम कीर्तिपुर नगरवासीहरूमा सर्वप्रथम मेरो जय नेपालको अभिवादन, जय नेपाल। खास त आज म यहाँ उभिँदै गर्दा हाम्रा होनहार व्यक्तित्व राजकुमार नकर्मीज्यूलाई म स्मरण गर्न चाहन्छु। अत्यन्त प्रभावशाली व्यक्तित्व, पार्टीमा काम गर्दै यो कीर्तिपुर नगरपालिकाको विकासमा तल्लीन रहनुभएका, आज हाम्रो माझमा नहुँदा पक्कै पनि हामीलाई धेरै दुःख पुर्याएको छ, हामी दुखित छौँ र उहाँलाई स्मरण गर्दै म हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र उहाँका कामहरू, उहाँले चाहेका कामहरू जसरी प्रतिबद्धताका साथ यहाँका मेयर साहबले, अब हुने मेयर साहब अर्थात् नगर प्रमुखज्यूले प्रतिबद्धता जनाउनु भएको छ, मलाई विश्वास छ उहाँले आम कीर्तिपुर जनताका लागि भोलिका दिनमा काम गर्नुहुनेछ भनी म विश्वास दिलाउन चाहन्छु। र म सानो आफ्नो जीवनकालको विद्यार्थी जीवनको सानो स्मरण यहाँ सुनाउन चाहन्छु। म यही त्रिभुवन विश्वविद्यालयमा पढेको मान्छे। त्यो बेला जति बेला म यहाँ पढ्थेँ त्यो पञ्चायतकालीन थियो। त्यो पञ्चायतकालीनमा हामी विद्यार्थी राजनीतिमा नेपालको प्रजातान्त्रिक लोकतन्त्रलाई पुनर्स्थापनाका लागि लडेका थियौँ। जति बेला म यहाँ पढ्थेँ, यो विश्वविद्यालयमा पढ्थेँ, यो ठाउँमा सहरबाट आउने जम्मा 5वटा 6वटा मात्रै मिनी बस थियो। त्यो मिनी बसमा हामी चढ्दा हामीले भन्थ्यौँ यो मिनी बस स्प्रिङ मिनी बस हो, जति पनि मान्छे अटाउनु पर्ने। हामी कोचिएर यहाँ पढ्न आउँथ्यौँ र मैले विश्वविद्यालयलाई हामीले त्यति बेला चिनेका थियौँ, यो लोकतन्त्रको बिगुल फुक्ने जमिन हो, यो लोकतन्त्रको बिगुल फुकेको ठाउँ हो, यो कीर्तिपुर नगरपालिका अहिले हामीले लोकतन्त्र ल्याएको र बिगुल फुकेको ठाउँ हो। त्यसैले हिजो यहाँ के गल्ती भयो, हिजोका दिनमा यहाँ यो ठाउँबाट लाल किल्ला भनियो, मलाई आश्चर्य लाग्यो। र आज यो लाल किल्ला कहिले पनि थिएन, त्यो बेला गल्ती भएको थियो। त्यसै कारणले यहाँ लोकतन्त्रको किल्ला हाम्रो राजन केसीज्यू, पुकारज्यू र राजकुमार नकर्मीजीले तोडिसक्नु भएको छ। अब यो फेरि लाल किल्ला बन्न सक्दैन, यो हामीलाई विश्वास छ। त्यसैले आज हामीले नकर्मी हाम्रो कृष्णमान डंगोलज्यूले भनिसक्नु भएको छ, यो सिटीलाई, यो कीर्तिपुर सिटीलाई स्मार्ट सिटी बनाउँछु। अब घर घरमा यहाँका जनतालाई म आय आर्जनका कुरा सिकाउँछु, म महिलाहरूलाई यहाँको महिलाको स्वास्थ्य र शिक्षाको कुरा गर्छु भन्दै गर्दा मेरो स्मरणमा एउटा कुरा आयो। हो, यहाँको संस्कृति पर्यटन बचाउनलाई यहाँका पुकारजी राजन केसीज्यूले जसरी अथक प्रयत्न गर्नुभएको छ, अब नगर प्रमुखले त्यसलाई अगाडि बढाउनुपर्छ। र मैले स्मरण गर्छु, अक्सफोर्ड विश्वविद्यालय लन्डनमा अक्सफोर्ड सिटी छ, त्यहाँको विश्वविद्यालय वरिपरि अक्सफोर्ड सिटी बनाएको छ, स्मार्ट सिटीको जस्तै छ। आज अब नेपालको यो एउटा विश्वविद्यालय सिटीको रूपमा आम जनता र अन्तर्राष्ट्रिय जगतमा समेत नाम कमाउने ठाउँ बनाउनुपर्छ, त्यो नेपाली काङ्ग्रेसले गर्छ भन्ने मलाई विश्वास छ। त्यसैले म भन्न चाहन्छु, यहाँ हाम्रा केन्द्रीय माननीय पूर्व मन्त्री राजन केसी हुनुहुन्छ, यहाँ हामीसँग यही बागमती प्रदेशका पूर्व मन्त्री विकासको बाटोमा हिँड्छ भन्ने पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु र धेरै नबोलिकन होनहार महामन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूको पनि हामीले विचार यहाँहरू सुन्नलाई उभिनु भएको छ, मलाई थाहा छ। उहाँहरूकै कारणले ठुलो जमात होला, नत्र हिँडिसक्नुहुन्थ्यो होला धेरै साथीहरू। आज मलाई एउटा अर्को खुसी के लाग्यो भने धेरै दिदीबहिनीहरू आउनुभएको छ, तर तपाईँहरूले भन्नुपर्दा महिलावादी भनेर मलाई नभन्नु होला, म समावेशीवादी चाहिँ हो, समावेशीको पक्षमा म सधैँ लडेको मान्छे हो। त्यसैले आज दिदीबहिनीहरू आउनुभएको छ, मलाई पनि हौसला मिलेको छ। अब नेपाली राजनीतिमा महिला दिदीबहिनीहरूको महत्त्वपूर्ण भूमिका छ। आज नगरपालिका जिताउनुहोस्, वडा जिताउनुहोस्, त्यसको क्षतिपूर्ति महिलाहरूले भोलि हामीले ससम्मानका साथ हामीले प्राप्त गर्नेछौँ। त्यो लडाइँमा तपाईँहरूको साथमा डिना उपाध्याय सधैँ रहने कुरा पनि यहाँ प्रतिबद्धता जाहेर गर्दै हाम्रा मेयर लगायत वडा अध्यक्षज्यूहरूलाई अत्याधिक बहुमतले जिताउन म आग्रह गर्न चाहन्छु। रुखमा मत हालेर अत्याधिक बहुमतले जिताउन म आग्रह गर्दै अन्तमा जाँदा जाँदै म एउटा कुरा प्रतिपक्षीका साथीहरूलाई पनि भन्न चाहन्छु, सरकारमा भएका एमालेलाई पनि भन्न चाहन्छु। अहिले यो मुलुकमा नेपालको राजनीतिक स्थिरताका लागि हामीले नेपाली काङ्ग्रेसले एमालेको नेता आदरणीय सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई प्रधानमन्त्री बनाएका छौँ। यो मुलुककै प्रधानमन्त्री काङ्ग्रेसले बनाएको छ र म आग्रह गर्न चाहन्छु एमालेका साथीहरूलाई, कीर्तिपुरको नगरपालिका प्रमुखलाई अब एमाले पनि मत दिएर नगर प्रमुख बनाउनु हुनलाई म एमालेका साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो सौहार्दतालाई, हाम्रो गठबन्धनलाई अझ अगाडि बढाएर नेपालको राजनीतिक स्थिरतालाई कायम राख्न पनि म एमालेसँग आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
समाजको आवाज .com।